हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अनि बिहानको समय, आज मैले बिहानै भिडियो सुरु गरिसकेको छु हजुरहरू। आजको मौसम चाहिँ यस्तो जाडो भइरहेको रहेछ कि हजुरहरू। हिजो हाम्रो यहाँ चाहिँ यो नयाँ वर्षको भनौँ न 2026 को फर्स्ट पानी पर्यो है हजुरहरू। फर्स्ट 2026 भरि चाहिँ पानी पर्यो, त्यही भएर होला आजको मौसम चाहिँ जाडो छ हजुरहरू। अहिलेसम्म चाहिँ अहिले चाहिँ ठक्कै टाइम भन्दाखेरि 6 बजिसकेको छ। अनि मेरो वरिपरि चाहिँ चराचुरुङ्गीहरूको आवाज सुनिरहनु भएको छ हजुरले। ती धेरै चराहरू कराइरहेको छ ऊ मर्निङको समय हजुरहरू। अनि म फेरि हमेसा जस्तै मर्निङको समयमा म टेरेसमा आइसकेको छु। मेरो चाहिँ पानी दिने अनि पानी भर्ने बिहानको पालो हो। अनि म आउँछु जहिले पनि म बिहान प्रायः चाहिँ म टेरेसमा आइरहेको हुन्छु। अनि मैले यहाँ चाहिँ हिजो लगाएको थिएँ मैले यसमा पालक, यहाँतिर यस्तो छ फुल। अनि धेरै चराहरूको आवाज सुनिरहनु भएको छ हजुरहरू। चराचुरुङ्गीहरू। यहाँ जामुन पनि फुलेछ, जामुनको रुख हो यो चाहिँ हजुरहरू। जामुन पनि फुलिरहेको रहेछ है। अनि आजको मौसम चाहिँ पुरा फोगी लागेको जस्तो भएको छ क्या, हेर्नुहोस् न, यो पुरा फोगी लागेको जस्तो भइरहेको छ। यहाँ पहिला रुख कति धेरै थियो, यो अगाडि फुलेको चाहिँ आम हो हजुरहरू, आमको रुख हो। अनि यहाँ चाहिँ धेरै रुखहरू थियो कि अहिले चाहिँ काटिदिनु भयो। दाउरा चाहिँ रुख काटेर दाउरा बनाउनु भएको अरे। यताको यो पनि यति राम्रो देखिरहेको छ। कस्तो मजाले चराहरू कराइरहेको छ हजुरहरू, चराचुरुङ्गीहरूको आवाज। आज चाहिँ फेरि म यस्तो जाडो अब हराएको थियो, फेरि आज हिजोबाट भनौँ न पानी पर्यो, त्यही भएर जाडो पलाएको होला फेरि। यो चाहिँ हाम्रो कम्पाउन्ड हो, यहाँ मेरो बनाना देखिरहेको छ। यतापट्टि आन्टीहरू पनि उठेर घुमिरहनु भएको छ पानी भर्दै। यस्तो छ। अब चाहिँ म पानी यहाँ पाइपमा लगाइसकेँ। अब चाहिँ म जान्छु किचनमा। अब नानी स्कुल जाने बेला पनि भइहाल्छ हजुरहरू। मसँग अब मेरो हातमा आधी घन्टा जति मात्रै नै समय छ। अब चाहिँ म ढिलो नगरिकन किचनमा जानेछु अनि त्यहाँ खाजाहरू बनाउने छु नानी पठाएर। अनि फेरि म के के भ्याएको बेलामा फेरि म भिडियो बनाउने छु हजुरहरू। हाम्रो चाहिँ आम धेरै फुलेको छ है यो बार चाहिँ। यो आम चाहिँ हाम्रो घरको आम फुल्दै गरेको अवस्था। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। मैले चाहिँ हजुरहरू सिमी केलाइसकेँ, तर सिमी केलाउँदा कस्तो राम्रो चराको आवाज सुनिरहेको क्या, ऊ सुन्नु न, हो चराको आवाजहरू कस्तो मजा लाग्छ। यति भयो खै मिल्दैन, ए मिलाएर देखाउँ भनेको त। यी सिमी चाहिँ मैले यति केलाइसकेँ हजुरहरू। ऊ चराको आवाज सुन्नु न, कस्तो मजा मजा चराको घोँसेलो पनि मैले हजुरहरूलाई हिजो देखाएको थिएँ। आज म अब अगाडिको घोँसेलोहरू देखाउँछु। अनि यो सिमीलाई म बोयमा लाएर राख्छु। यति यति भयो हजुरहरू, यता तलको चाहिँ बाँकी छ, यहाँ यति झ्यास भयो। चराको आवाज कति राम्रो हौ, कहाँ बसेर कराउँदैछ, ऊ माथि होला। अब चाहिँ म उठ्नु पऱ्यो त यहाँदेखि। कस्तो मजाले चरा करायो। लु एक्सक्युज मी, तर कटहरको बोटमा बसेर कराउँदैछ। ऊ सुन्नु न कति मजाले कराएको क्या। ऊ यहाँनिर बसेको छ जामुनको बोटमा, जामुन फुलेको यो चाहिँ कस्तो मजा चराहरू कराएको।
यता चाहिँ हाम्रो पपिता हेर्नुहोस् है, पपिता पपिता हुँदैछ। के चरा होला यी? मैले नयाँ आवाज सुने चराको। यहाँ आएर बसी यो रहेछ कराउने है, यो हो, यो रहेछ कराउने नयाँ चरा। ऊ उडेर गयो यता, यहाँको यहाँ यता छ। ओहो, यहाँ छन् चराहरू आएर कराउने जामुनको बोटमा। मैले हजुरहरूलाई चराको आवाज सुनाउँदैछु है, हजुरहरू नरिसाउनु होला। हजुरहरूले यस्तो चराको आवाज सुन्नुभएको छ कि छैन कमेन्ट गर्नुहोला है। यति शान्ति लाग्छ हजुरहरू, यति शान्ति लाग्छ यो चराहरूको आवाजहरू सुनेर नि मलाई। मलाई चाहिँ पुरा मनपर्छ, त्यही भएर मैले हजुरहरूलाई फेरि सुनाउँदैछु। अब हजुरहरूलाई कतिको मनपर्छ पर्दैन मलाई थाहा छैन है, कमेन्ट गर्नुहोला है हजुरहरू चराको आवाजहरू। मेरोमा चाहिँ दिनभरि अब अर्को अर्को खालको चराहरू पनि आएर कराइरहेको हुन्छ क्या। सुन्नु न यहाँ हेर्नुहोस् कस्तो मजा आवाज आइरहेको। ऊ चराहरू एक सय भरले धो क्या, अरू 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 पनि आइहाल्छ। छेउछेउमा गएर चाहिँ बनाउनु सक्दिनँ। यो नयाँ चरा कस्तो आवाज क्या, यो नयाँ चरा हो क्या। यस्तो चराहरूको आवाज सुनिन्छ हजुरहरू। के फल रहेछ यो, लामो गरेर फल्दैछ पनि। यो चाहिँ ढुकुर है हजुर, ढुकुरको आवाज हजुर सबैजना थाहा हुन्छ हजुरलाई। कहाँ गयो फेरि? ऊ यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ आएर करायो फेरि। उहु देख्दै हुनुहुन्छ हजुरहरूले। यो रुखको टुप्पामा छ, यो रुखको टुप्पामा। कता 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 गयो, मेरो क्यामेरामा देखिरहेको छैन। ऊ हे क्यामेराले जाँदा जाँदा त उडिसक्छ। यहाँ हेर्नुहोस् है। अब चाहिँ भने यसलाई यत्तिकै राख्छु। अब म जान्छु अगाडि, हजुरहरूलाई चराको गुँडहरू देखाउँछु। यताको त मैले कटहरको बोटको त हिजो देखाएँ मैले हजुरहरूलाई, यता अगाडि देखाउँछु है। ओ लु ढुकुर कुर। अझै अहिले नयाँ नयाँ खालको चराहरू आउने बेला भएको छैन के। बिहानखेरि यस्तो राम्रो लाग्छ नि हजुरहरू, म चाहिँ मोबाइल लिएर बसिहालौँ जस्तो लाग्छ क्या त्यो चराहरूको आवाजहरू सुन्दाखेरि चाहिँ। यस्तो राम्रो हजुरहरू, यति राम्रो, यति शान्ति लाग्छ। सुनसान भएको बेलामा चराचुरुङ्गी यस्तो कराउँछ अनि भालेहरू बास्छ फेरि बिहानखेरि त यस्तो रमाइलो लाग्छ हजुरहरू। आफूले आफूलाई कति कस्तो राम्रो लाग्छ भने मलाई चाहिँ भने अब हजुरहरूलाई के कस्तो लाग्छ आउँदो दिनहरूमा म भिडियोमा फेरि भिडियो बनाउने कोसिस गर्छु है हजुरहरू। अब हेर्दै गर्नु होला, म अगाडि जानेछु। ए मेरो कान्छीको हात सिमी त्यति धेरै भयो है हजुरहरू। कान्छी यो बोयमा हाल ल, बोयमा हाल। आउनुहोस् है हजुरहरूलाई सिमीको बिउ चाहिन्छ भने यो चाहिँ ब्लूवाला सिमी हो, यो चाहिँ यो वाला चाहिँ ब्लूवाला हो है, कालो कालोवाला। यो चाहिँ अब नर्मल हरियोवाला ग्रिन सिमी हो। यति भएको छ हामी। हजुरहरू आउनुहोस्, हजुरहरूलाई बिउ चाहिन्छ भने, चाहिँदैन भने चाहिँ हामी दाल बनाएर खाएर सक्ने हो। सिमी चाहिँ हेर्दै गर्नुहोला। यहाँ पनि छ स्टार फ्रुट, यहाँको फल अलिक कम छ। यहाँको चाहिँ मेरो आँपको बोट चाहिँ के भएछ, बाख्राले हो कि गाईले हो तानेर उयो भाँचिदिएछ क्या, यहाँदेखि नै भाँचिदिएछ। यो डोरीले बाँधेर पनि भएन, सुकै मेरो यो आँपको बोट त बिग्रियो। यता यो बोट छ, निम पत्ता छ। अनि हाम्रो यहाँ नि सीताफल यति धेरै फलेको छ हजुरहरू, यति धेरै फलेको छ, तर भाइ माथि चढेर हाँगा लाचिएछ। यहाँ हेर्नुहोस् यो सीताफल कति धेरै फलेको छ, माथिदेखि नै थाहा छ। यो हो सीताफलको बोट है हजुरहरू, हेर्नुहोस् है माथिसम्म नै पुरा छ सीताफलै सीताफलले भरिएको छ।
यो ठुलो बोट चाहिँ सीताफल, यो अम्बक भइगयो। यहाँ यस्तो छ हजुरहरू। यहाँ छ घोसली, यहाँ हेर्नुहोस्, यहाँ छ यो घोसल, चराको गुँड यहाँ छ। यहाँ फेरि निम्बु धेरै भइरहेको छ हजुरहरू, भइरहेको छ, फलिरहेको छ, निम्बु फुली पनि रहेको छ हजुरहरू। यहाँतिर हेर्नुहोस्, तलबाट मैले यसरी देखाएँ, यो चाहिँ भोलि पर्सि देखाउँछु हजुरहरू, भोलि पर्सि देखाउँछु। यहाँभित्र चाहिँ यसरी फुल पनि फुलिरहेको छ। आज त मैले केही गरिनँ, जे यता त होक्सेहरू छ। अहो, यहाँ त होक्से पनि फुल्यो कि निम्बु फुलेको हो कि होक्से हौ? ओहो, होक्से होइन, निम्बु नै फुलिरहेको रहेछ। ठुलो निम्बु अनि सानो निम्बु। यता चाहिँ हाम्रो फुलहरू छ। यो कडी पत्ता पनि फुल्दैछ। ए कडी पत्ता फुल्दैछ, कडी पत्ता पनि यहाँ। यतापट्टि पनि भएको छ कडी पत्ताको फुल। अनि किम्मु हेर्नुहोस् है, हाम्रोमा किम्मु के भन्नुहुन्छ, किम्मु पनि फल्दैछ। किम्मु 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 फल्दैछ, हेर्नुहोस् फुल। यहाँतिर पनि छ। हमारै घर के फुल है ये। उता उताको चाहिँ म देखाउँदैन, यता यता नै जाँदैछु। यहाँ पनि फुल छ। यहाँ चाहिँ मैले घर त रोपिसकेको छु बोरामा चाहिँ। फेरि म यता वापस आएँ। आजको लागि चाहिँ यति नै हजुरहरू। म मेरो भिडियो यहीँ एन्ड गर्छु। भोलि आउनेछु फेरि नयाँ भिडियो लिएर। तब तकको लागि हेर्दै गर्नुहोला। Bye bye.